Good morning everyone, नमस्कार सबैलाई है। आज पनि तपाईहरुको माझ मैले एउटा भ्लग लिएर आएको छु। अन्त आज चाहिँ हामी जुसी खेलकुद सङ्घ परिवारसित यसो सानो रिफ्रेसमेन्ट ट्रिप हामीले मिलाएको छौँ, जमघट गेट टुगेदर जस्तो। अन्त हेरौँ अब आजको दिन रमाइलो हुन्छ अब साथीभाइसित भेटघाट गरेर है। अन्त आज पनि तपाईँहरूलाई म आज राम्रो दिन होस् भनेर शुभकामना दिँदै, आफूलाई पनि मेरो पनि दिन राम्रो होस् भन्ने सो आफूलाई पनि शुभकामना दिँदै यो म भ्लग अब स्टार्ट गर्नेछु। सो जोडिरहनेछु यो भ्लग, हामी कहाँ जाने रहेछु है। आशा राख्छु तपाईँले यो भ्लग पनि सधैँको भ्लग जस्तो मन पराइदिनुहुन्छ भनेर है। म निस्केको आलुदाले माथि पर्खिरहनु भएको छ है। अन्त हाम्रो इभान सर आउनुहुँदैछ, अन्त साथ त्यो गाडीमा प्रवेश सर पनि हुनुहुन्छ। अन्त अब हेरौँ आइपुग्नु भएको छ कि भएको छैन। दादाले त कल गर्नुभयो, आमा म त माथि पर्खिरहनु भएको छ होला भनेर यहाँ फोन गर्दाखेरि कति बेला आउँछ अरे दा गाडी? ए यहीँ पर्खिनु पर्ने अब एकछिन। मिलन दा र आलोक दा पनि भेट भयो, अब इभान दा आउनुहुँदैछ है।
Hello, good morning.
Morning, आजको ट्रिपको कस्तो छ?
We are ready. We are ready.
Ready है? आमा जोस छ
Josh, how's the Josh?
एकदम। फिलहाल अहिले चाहिँ हामी प्रवेश सरको गाडीमा जाँदैछौँ। सबैजना बजारमा भेटघाट गर्ने भएको छ है। सबैजना भेट्यौँ। मस्त के हो अन्त? आमामामामा अब पिकनिक पिकनिक अन्त मर्निङ मर्निङ। के हो झुल्नु हुँदैछ क्या हो? अब जमघट भएर चाहिँ यहाँबाट निस्किँदैछौँ है। पेट्रोलहरू हालिसक्यौँ हामी यहाँनिर, रिफिलिङ गरेर चाहिँ अब हामी जाँदैछौँ। चाहिँ फिलहाल हामी एकछिन घुममा रोकिरहेको छौँ है। यहाँ हामी पर्खिरहेको छौँ हाम्रो कलिग्सहरूलाई, अनि आउनुहुँदैछ सरहरू एकछिन घुममा सरसामानहरू किन्नुहुँदैछ। अन्त अझै सरहरू अगाडि पुगिसक्नु भएको छ है। अन्त हामी चाहिँ यहाँ वेट गर्दैछौँ। गाडीमा चाहिँ हुन्छ प्रवेश सर, अन्त हाम्रो दिवस सर हुनुहुन्छ है। अलिक चिसो चिसो रहेछ, रोक्यौँ यता एकछिन रोकिरहेको छौँ। यहाँ हाम्रो अजय सरहरू पनि हुनुहुन्छ। Morning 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 मानिसपना morning है साथी। हेलो ल भ्यूको आनन्द लिँदै विश्राम गरेको सबै यहाँनिर हामी भेटघाट भयौँ। अब यहाँबाट चाहिँ हामी मुभ गर्ने फेरि हाम्रो अजय सर पर हुनुहुन्छ, ह्यान्ड्स ब्यानर पर। यहाँबाट चाहिँ जाने। अब एक्साइटेड है यो सर, कतिको
हेभी एक्साइटेड।
आमा कतिको छ आजको एक्साइटमेन्ट गेट टुगेदरको?
ठिकै छ दिदी, एकदम यस्तै हो।
बाइक लिएर आइदिएको। एक्जाम थियो अरे तिम्रो चाहिँ?
एक्जाम दियो मिलायो नि लास्टमा, के गर्नु है।
जो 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 जो
ल सबैलाई दृष्टिको सङ्घको यस आजको रमाइलो पिकनिकमा हामी सबैलाई स्वागत जनाउँदछौँ।
आमा लु कडा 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 एक्साइटेड तपाईँ पनि?
एकदम एक्साइटेड। तर के गर्नु, only female candidate from DKK.
ठिकै छ। जो ल ल हामी अहिले लामाहट्टा आइपुग्यौँ है, जाँदैछौँ। हाम्रो अगाडि चाहिँ अजय सरको गाडी छ, इभान सरको गाडी चाहिँ अगाडि नै पुगिसकेको छ। यहाँ चाहिँ हामी छौँ, मिलन दा, प्रवेश सर अनि हाम्रो दिवस सर हुनुहुन्छ है। हेलो। आमामा। पछि चाहिँ हाम्रो दिवाकर साथी आउनुहुँदैछ है बाइकमा। आमा घुमायो घुमायो।
गाडी जान्छ
जान्छ तलसम्म।
हो,
जान्छ हिँड्नु।
गाडी आधीसम्म जान्छ अरे हौ।
अब लाग्यौँ हाम्रो आफ्नो लोकेसनतर्फ लामाहट्टा फार्म्स। गाडी चाहिँ यता पार्क गऱ्यौँ है। गाडी पार्क गरेर चाहिँ हामी लाग्दैछौँ। यहाँबाट अलिकति वक गर्नुपर्ने रहेछ। यसो छ बाटो चाहिँ यस्तो रहेछ, हिँड्नुपर्ने रहेछ। कति किलोमिटर भन्नु?
टिचर्स पनि आएको नि पहिला पिकनिक। 1 किलोमिटर 1.5 किलोमिटर हिँड्नुपर्छ।
हामी चाहिँ यसो है गाडी रोकेर चाहिँ हल्का हाइक गर्दै जाँदैछौँ हाम्रो लोकेसनतर्फ। सबैजना आउनुहुँदैछ है। सर्ट हाम्रो आज हाइक पनि भइहाल्यो, घाम पनि दामी लाग्यो। अन्त सायद सबैजनाले स्विमिङ पनि गर्ने भन्नुहुँदैछ है। हेरौँ अब
यो
हाइकिङ पनि हुँदैछ, हाइकिङ
हाइकिङ हाइकिङ हाइकिङ। अब हामी हाइकिङ गएको।
मजा मजा यस्तो छ। हजुर लिएको छु। अब यो चाहिँ अघि ब्लू होम हेभेन होमस्टे, यहाँनिर चाहिँ गाडी पार्क गर्नुभएको छ हाम्रो अजय सर अनि हाम्रो इभान सरले। यहाँ छ हाम्रो दिवाकर साथी। हाम्रो लामाहट्टा फार्म्स चाहिँ योबाट जानुपर्ने जस्तो छ है। सबैजना जोसिरहेको छ। ओ देख्छौ स्विमिङ किट्सहरू? ए हो। ए हामी चाहिँ हल्का हिँड्दै जाँदैछौँ हाम्रो लोकेसनतर्फ। यहाँनिर यस्तो मजाको सिनेरीहरू हेर्दै जानु मजा आउँदैछ है। के रहेछ? माछा पाल्नु भएको छ? कुन चाहिँ रहेछ हौ? कुन चाहिँ हो यो? ग्रास क्रप पुरा रहेछ त है।
लोक लाग्यो नि,
यस्तो छ बाटो चाहिँ।
लोभ लाग्यो माछा।
अब चाहिँ हामी यो ओह्रालो जाँदैछ। हाम्रो दिवाकर साथी चाहिँ राइडरै है, यो ओह्रालो लाँदैछ बाइक मजाले।
तिमीले पनि बोल्दै गर न अन्त। हाम्रो दाजुहरू आउँदैछ भनेर होइन।
नेचुरल र र नो एक्टिङ र हुन्छ यहाँ, र भ्लगिङ हाइकिङ प्लस हाम्रो आजको ट्रिप हाम्रो आमा पुरा यस्तो छ नि त, प्योर र यो चाहिँ
हाइकिङ पनि हुँदैछ हाइकिङ पनि हुँदैछ हाम्रो। तर हामी यस्तो कुरोको लागि
खतरा छ है। आउनु न बेहुला बेहुला बेहुला। फाइनली हामी लामाहट्टा फार्म्सको एन्ट्री पोइन्ट आइसक्यौँ। यहाँनिर चाहिँ यो यस्तो भएर जानुपर्ने रहेछ है। दामी। सो यस्तो छ, वक गर्दै है जानुपर्ने रहेछ। मजाको एक प्रकारको एडभेन्चरस खालको छ। यहाँ तल चाहिँ यस्तो रहेछ 360 तपाईँहरूको है, रमाइलो। हजुर सर एकदमै मजाको लाग्यो।
खालि हो
होइन होइन, यो त दामी जग्गामा कहाँ सेल एक्लै एक्लै मजाको जग्गा, रमाइलो लाग्दैछ हिँड्नु चाहिँ। यस्तो जग्गाहरू चाहिँ मलाई मनपर्छ। अन्त यहाँनिर चारैतिर नेचर इन्जोय गर्दै है। अगाडिको भ्यू चाहिँ यस्तो छ,
बसमा उभिएर पाउँछ त्यो ममता नजिक बसमा उभिएर आउँछ कि त्यस्तो चाहिँ नगर।
यस्तो छ। यो चाहिँ टेन्टहरू पनि सेट गरिदिएको रहेछ है। लामाहट्टा फार्म्स तपाईँलाई यसो एक्सप्लोर गरेर देखाउनेछु यो फार्म कस्तो छ है। यो स्टे यस्तो छ। यहाँबाट सिधै हामी अगाडि गयो भने चाहिँ यहाँनिर चाहिँ स्विमिङ पुलहरू रहेछ है, यस्तो रहेछ। यहाँनिर चाहिँ मजाको सानो स्विमिङ पुल पनि रहेछ, यस्तो खालको छ। यहाँतिर चाहिँ स्टेहरू रहेछ।
यस्तो छ है। एउटा चासो जिज्ञासा भन्ने चाहिँ सधैँ जागी नै रहन्छ है। अन्त मलाई चाहिँ चासो के लाग्यो भन्दा चाहिँ यो बाटोबाट चाहिँ कहाँ पुग्छ भनेर है। यहाँ पछि स्विमिङ पुल छ, यतापट्टि चाहिँ यस्तो सानो ट्रायल रहेछ। अन्त कहाँनिर जाँदो रहेछ भन्ने एकपल्ट चाहिँ हेर्नु पऱ्यो। यस्तो रहेछ बाटो चाहिँ, हेर्दै जाउँ। यहाँनिर यस्तो रहेछ है, कहाँ चाहिँ पुग्दो रहेछ। जिज्ञासा जागेपछि चाहिँ यस्तो हुन्छ है, यस्तो रहेछ है। यहाँ जाँदो रहेछ, गेट खोलेर कहाँ चाहिँ पुग्दो रहेछ हेर। यस्तो रहेछ नि त, सानो ट्रेल रहेछ। हिँड्दै हिँड्दै बाटो। सो यहाँबाट निकै तल जाने रहेछ, ओह्रालो ओह्रालो यस्तो छ। यहाँबाट चाहिँ भ्यू चाहिँ यस्तो रहेछ। जिज्ञासा जगाउनै पर्छ। अन्त जिज्ञासा जाग्यो भने चाहिँ कहाँ के छ भनेर हेर्दै हेर्दै आयो भने चाहिँ यस्तो जग्गाहरू पनि पाइन्छ। यहाँनिर तपाईँले म देखाउने छ फ्रन्ट क्यामेराबाट चाहिँ है, यस्तो जग्गा यस्तो माथिबाट आएर चाहिँ ट्रेल रहेछ सानो यतै है। अन्त यहाँबाट चाहिँ यस्तो आएर चाहिँ यो रहेछ नि त, खास भ्यू चाहिँ यहाँबाट रहेछ। धुम्म नलागेको भए चाहिँ भ्यू दामी देख्ने रहेछ नि। हामी फर्किँदैछौँ। यहाँ हाम्रो प्रोफेसर पनि आउनुभयो, हेर्दै हेर्दै वक गर्दै। मजाको जग्गा रहेछ। अलिक दिन खोलिएको भए त भ्यू एकदमै दामी देख्थ्यो। हो, गएपछि यस्तै हुन्छ, कता कता जानु मन लाग्छ, बाटो खोज्दै गयो भने चाहिँ के के हेर्नु पाउँछ यसरी नै। सो अब हामी जाँदैछौँ फेरि माथि स्टेमै। त्यहाँनिर चाहिँ हाम्रो ब्रेकफास्ट रेडी भएको छ, त्यहीँ गएर भेटौँ तपाईँहरूलाई। ब्रेकफास्ट पनि रेडी भयो, यहाँ सर्भ गर्दै खानुहुँदैछ। छोला र पुरी बनाइदिनु भएको रहेछ यहाँनिर है। हामी चाहिँ सर्भ गर्दै खाँदैछौँ हामी। हाम्रो ब्रेकफास्ट पनि भयो। अब म यो यहाँ आइपुगेको भ्लग चाहिँ म यहीँ एन्ड गर्दैछु है। ब्रेकफास्ट भइसक्यो, सबै भइसक्यो। अब हाम्रो त्यहाँनिर हल्का गेम्सहरू हुनेछ, त्यो चाहिँ म सेकेन्ड एपिसोडमा हाल्नेछु। सो यहाँ आइसकेको चाहिँ म भ्लग एन्ड गर्दैछु। So see you in next vlog. So stay tuned everyone and keep enjoying the vlog.